नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा। सिक्किम क्रान्तिकारी मोर्चाले 10औं स्थापना दिवस राज्यका विभिन्न स्थानहरूमा भव्य रूपमा पालन गरिरहेको छ। यसै क्रममा गान्तोक स्थित एसकेएम पार्टीको प्रमुख कार्यालयमा सिक्किमका मुख्यमन्त्री तथा एसकेएम पार्टीका अध्यक्ष पीएस गोलेको उपस्थितिमा भव्य कार्यक्रमको आयोजना गरिएको छ, जहाँ मन्त्रीमण्डलका विभिन्न पदाधिकारीहरू लगायत पार्टीका समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। दार्जिलिङ नगरपालिका कर्मचारी संगठनद्वारा पत्रकार भेलालाई सम्बोधन गर्दै आगामी नगरपालिका चुनावमा जति पनि राजनीतिक पार्टी अनि पार्टीका विजयी दलहरूले कर्मचारीहरूको हितमा अधुरो कार्यहरू पूर्ण गरिदिनुपर्ने अनुरोधमा ज्ञापन चढाउने कर्मचारी संगठनका सल्लाहकार प्रणय शर्माले जानकारी दिएका छन्। हिल टीएमसी अध्यक्ष एलबी राई कलकत्ताबाट फर्किएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै भ्रमणबारे विस्तृत जानकारी गराएका छन्। साथै तिनले दार्जिलिङ नगरपालिका चुनावमा टीएमसीको जित निश्चित रहेको दावी गर्दै अन्य विभिन्न विषयमा पनि आफ्नो विचार व्यक्त गरेका छन्। सरकारद्वारा प्रदान गरिने वृद्ध भत्ता, विधवा भत्ता अनि दिव्याङ्ग भत्ता आदिको निम्ति तयार पारिएको डाटाबेस लाभार्थी कार्ड बिहिबार नगरपालिका कार्यालयबाट लाभार्थीहरूलाई प्रदान गरिएको छ। उक्त कार्डमा लाभार्थीहरूको सम्पूर्ण विवरण पनि समावेश गरिएको छ। उक्त अवसरमा नगरपालिका अध्यक्ष रवि प्रधानले लाभार्थीहरूलाई उक्त कार्ड प्रदान गरेका थिए। नाम्चेबुङ क्षेत्र विधायक एम प्रसाद शर्माको उपस्थितिमा सिक्किम क्रान्तिकारी मोर्चाको 10औं स्थापना दिवस समारोह 22 नेम्चेबुङ निर्वाचन क्षेत्र अन्तर्गत रानीपुल पार्टी कार्यालयमा पालन भइरहेको छ। दार्जिलिङको विभिन्न क्षेत्रमा भारी मात्रामा हिउँ परेको छ। आज फेरि दार्जिलिङको टाइगर हिल, चटकपुर, घुम, जोरबङ्लो अनि विभिन्न क्षेत्रमा बिहानै हिउँ परेको छ। यसपटक पाँचौंचोटि दार्जिलिङको विभिन्न क्षेत्रमा हिउँ परेको हो। 75% पर्यटन व्यवसाय सरकारले खोल्ने घोषणा गरेपछि दार्जिलिङ क्षेत्रमा घुम्न आएका पर्यटकहरूले हिउँको आनन्द लिइरहेका छन्। दार्जिलिङमा विभिन्न क्षेत्रमा हिउँ पर्नको साथै पानी परेको कारण जाडो औधी बढेर गइरहेको छ। हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्ड्स नगरपालिका क्षेत्र भ्रमणको अवधिमा भिक्टोरिया फल छ्याङछ्याङे पुल वरिपरिका परिसरमा भ्रमण गर्नको साथै उक्त गाउँको निरीक्षण गरी कतिपय समस्याहरूबारे जानकारी लिएका छन्। हाम्रो पार्टीद्वारा लगातार रूपमा चलिरहेको दार्जिलिङ नगरपालिका सफाई अभियानमा लागि परेका हाम्रो पार्टीका सदस्य गोपाल परियारले टोलीसहित गएर वार्ड नम्बर 22 अनि 24 को परिसर वरिपरिका फोहोर मैला सफाई गर्ने कार्य गरेका छन्। दार्जिलिङलाई सफा राख्न प्रत्येक नागरिकको दायित्व रहेको बोध गराउन नै उक्त अभियानको मुख्य उद्देश्य रहेको गोपाल परियारले जनाएका छन्। 29औं कालेबुङ चोक निर्वाचन क्षेत्र अन्तर्गतको लिमचोङ सामुदायिक भवनमा एसकेएम पार्टीको 10औं स्थापना दिवस पालन गरिएको छ। उक्त कार्यक्रममा मन्त्री एवं क्षेत्र विधायक कर्मा लोडे भुटिया लगायत एसकेएम पार्टीका समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। डुवर्सको ओदलाबारी स्थित मानाबारीमा भएको सामूहिक बलात्कारपछि निर्मम हत्याकाण्डमा संलग्न आरोपीहरूको मृत्युदण्डको माग अनि मृतकको न्यायको गुहार लगाउँदै भारतीय गोर्खा अम्बेडकर युवा सेना कालेबुङले शनिबार 3 बजे डम्बर चोकमा मैनबत्ती जुलुस निकाल्ने भएको छ। न्यायको आवाज उठाउन सबैलाई एकीकृत भइदिने महासचिव विजेता घिमिरे अनि युवा संयोजक पप्पु घतानीले अपिल गरेका छन्। मिरिक महकुमामा 15 देखि 18 वर्षसम्मकाहरूलाई कोरोनाको दोस्रो खोप लगाउने कार्य सुरु भएको छ। सोही अनुरूप फुवागढी उच्चतर माध्यमिक विद्यालय, बसङकुलुङ जुनियर हाई स्कुल र मन्चु जुनियर हाई स्कुलका 15 देखि 18 वर्षसम्मका विद्यार्थीहरूलाई कोभ्याक्सिन लगाइएको छ। उक्त 3वटा विद्यालयका विद्यार्थीहरूलाई फुवागढी उच्चतर माध्यमिक विद्यालयमा सेन्टर बनाइएको थियो। हस् त आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
डीपीएमआई, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गारमेन्ट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेन्ट्स है जिसका नाम। लेडीज हो या जेन्ट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्सन या समर कलेक्सन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्सन के लिए पधारे राजधानी गारमेन्ट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी गारमेन्ट्स, सेकेन्ड फ्लोर, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी।